तिमीसँगै विपना
प्लिज बाबु, तपाईँलाई दिने दक्षिणा छैन मसँग, तपाईँलाई दिने दक्षिणै छैन मसँग, म रेस्टुरेन्ट जान्छु होला, त्यस्तो कुरा नगर्नु। तपाईँलाई दिने 5 रुपियाँ दक्षिणा छैन मसँग, म रेस्टुरेन्ट जान्छु होला, त्यस्तो नभन्नुहोस् गुरुजी।
बालिके धेरै कुवा कुवा नगर, बालिके कुरा सुन यता।
गुरुजी, कुवाका हाँस्न चाहिँ म होइन।
अनि
अब तपाईँ जोड्याबल नगर्नु है फेरि, अहिले भक्तजनहरूको दिमाग सन्क्यो भने तपाईँ पनि सन्किनुहुन्छ फेरि अहिले।
भनेपछि तपाईँको भविष्य त म राम्रै देख्छु देख्न त होइन। यसो हेर्दाखेरि केही केही कुराहरूमा यसो कमी देखिरहेको छु मैले, यसो यहाँबाट हेर्दाखेरि ट्याक्क होइन।
भिटामिन सीको कमी भएको थियो।
सीको हो कि अब त्यो के को हो, अलिक कमी देखिरहेको छु मैले।
हजुर हजुर
त्यो चाहिँ अलिक पुरा गर्नु होला होइन, नत्र अलिक गाह्रो पर्छ कि।
हजुर हजुर।
त्यही भएर चाहिँ अरू सब ठिकै छ अहिलेसम्म चाहिँ, तपाईँ एकदम राम्रो छ।
ए त्यसो भए हजुर हजुर, धन्यवाद गुरु। तपाईँलाई दिने पैसा छैन मसँग, एकछिन रोक्नु चाहिँ बिमा दिन्छु। त्यो पैसा मसँग त्यो थियो नि, मैले कैयौँ वर्षदेखि जम्मा गरेर राखेको पैसा थियो नि, त्यो 1 रुपियाँको डलर, त्यो दिनुहोस् त मलाई, प्लिज दिनुहोस्, अहिले दिनुहोस् मलाई एकचोटि, प्लिज प्लिज छिटो दिनु न, छिटो। हेर्नुहोस् गुरुजी, मैले धेरै दुःख गरेर।
म एक रुपियाँले मान्दिनँ बाबु, म एक रुपियाँले मान्दिनँ बालिके यार।
गुरुजी गुरुजी, हात हराउने भन्ने कुरा मनदेखि हुन्छ। लौनुहोस् गुरुजी, मेरो धेरै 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 वर्षको कमाइ हो।
मलाई म फेरि 10,000 दिन्छु, 10,000।
लौनुहोस् गुरुजी, यही यति दक्षिणा राखिदिनुहोस्, लौनुहोस् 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 गुरुजी।
एक रुपियाँले हुँदैन, एक रुपियाँले हुँदैन, मैले भनिदिएको छु बाबु। त्यहाँ कम्तीमा पनि 10 रुपियाँभन्दा माथि हुनुपर्छ। यस्तो किन गर्छस् बालिके त?
कस्तो कस्तो बौला टोक्या दाइ रहेछ त, यो भक्तलाई हटाउ यहाँदेखि। कस्तो पैसा हेर्ने भक्ति रहेछ, बिग्रिया भक्ति टोक्या। जाऊ तिमी, काम छैन यहाँबाट।
बालिके
म अब म भक्तिले होइन, अब म तपाईँलाई यो हेराउने मान्छेले चाहिँ तपाईँलाई म सराप दिन्छु कि तपाईँले जिन्दगीमा पैसाको थुत्नु भन्ने चाहिँ नगर्नुहोस्। तपाईँले आज एक रुपियाँलाई हाम्रो जमाना पुर्खामा आएको पैसालाई तपाईँले हेर्नुभयो। यो पैसाले नै पैसा चिनाएको भन्ने कुरा तपाईँले बिर्सिनु।
एक रुपियाँ, एक रुपियाँ नमिले पनि मलाई 1000 रुपियाँ मिले पुग्छ।
तुम क्या जानो आदित्य बाबु 1 रुपियाँको किमत।
हुँ?
तुम क्या जानो आदित्य बाबु 1 रुपियाँको किमत।
देउसिरे भैलो खेल्दै आएका हामी गाउँघरमा सम्झिँदै तिमीले बाटो मोड्यौ अनि।
ल गुरुजी, तपाईँ र म गेम खेलौँ। ल गुरुजी, गुरुजी।
हजुर हजुर भक्ति।
भक्तजन के भक्ति?
भक्त बाबु, म अब साँच्चीकै उ बन्छु रुख साधु माला लालो एउटा माला लाउँछु है माला म।
मेरो टाउको लाल, त्यो प्यानो कपडा पनि लाल टोक्यो।
अँ?
प्यानो कपडा पनि लाल।
सब खसेको हेर।
गुरुजी गुरुजी, मैं 3-4 दिन से खाना नहीं खा रही, मुझे क्या हो रहा है गुरुजी?
तू खाना नहीं खा पा रही है बालिके, तो क्या हुआ?
हाँ, आपको देने के लिए मेरे पास 1 रुपए के डॉलर है, होगा क्या गुरुजी?
हाँ, आजा आजा आजा, लेने लेने तो आजा।
गुरुजी 1 रुपये।
ये हाथ देखा, हाथ देखा, फिर से हाथ देखा।
सबै त्यो सबै माला लाउनुहोस् गुरुजी, एउटा मालाले हुँदैन, सबै लाउनुहोस्, सबै लाउनुहोस्, सबै सबै लाउनुहोस् गुरुजी, सबै माला लाउनुहोस्।
फिर से देखा, फिर से देखा तेरा वो।
म गुरुजी सबै माला लाउनुहोस्। गुरुजीको नेट गयो जस्तो छ, गुरुजीको नेट चैट भइसक्यो, गुरुजीको नेट गइसक्यो, गुरुजीको थुत्नु बेला बेलामा देख्नु।
गएको छैन है।
ए गुरुजी, तपाईँलाई के गर्नु भएन गुरुजी?
यो रुद्राक्षको माला त कुरै नगर्ने यार।
गुरुजी तपाईँको त्यो कपाल देख्दाखेरि त त्यो ट्यापिङ गरेको छ, तपाईँ कहाँबाट गुरुजी हुनुभयो?
हजुर।
कपाल बाँध्नुहोस्, लगाउनुहोस्, त्यो माला लगाउनुहोस् कपाल बाँधेर।
पानी आएको। म त साधु भइसकेँ यार एकदम यार।
टुवटा रोज, टुवटा रोज टार्गेट गर्नु त, टुवटा रोज झगडा हान्नु भने मेरो यो दैवी टार्गेट बढ्छ। होइन मेरो साथी गुरुजी, तपाईँ खै त तपाईँको रुद्राक्ष माला नै देखिनँ मैले, खै त माला लगाएको अरे यताबाट। गुरुजी त हाम्रो यहाँ भक्तजनहरूले सोध्दै हुनुहुन्छ कि तपाईँ माला लगाएको खै, हामी यहाँ तपाईँसँग केही कुराहरू माग्न चाहन्छौँ। गुरुजीको ब्रेकअप भयो जस्तो छ। ओ गुरुजीकै ब्रेकअप भयो जस्तो छ। अब हामीलाई के हेराउनुहुन्छ होला, लागिहाल्यो आफ्नो बाटो। गुरुजी तपाईँलाई म सान्त्वना दिन्छु, तपाईँ नआत्तिनुहोस्, तपाईँ नआत्तिनुहोस् गुरुजी, तपाईँ नआत्तिनुहोस्। तपाईँको आज ब्रेकअप भए पनि भोलि त्यस्ता केटीहरू पनि लाग्छ, त्यही भएर तपाईँ नआत्तिनुहोस्। ल्याउनुहोस् 1 रुपियाँको डलर लगाउनुहोस्, सुरु गर्नुहोस्। 1 रुपियाँले जिन्दगी चलाउनु सुरु गर्नुहोस्, अनि 1 रुपियाँबाटै तपाईँको जिन्दगी करोडौँ बन्छ, करोडौँबाट त्यस्ता केटी कति आउँछन् कति। ल्याउनुहोस् गुरुजी,
ल्याउनुहोस् ल्याउनुहोस्।
ल्याउनुहोस् गुरुजी। आज तपाईँको ब्रेकअप हुने कुराले म एकदमै एकदमै स्याड छु गुरुजी, एकदमै एकदमै स्याड छु कसम से। यदि मेरो ठाउँमा मेरो ब्रेकअप भइदिएको भए म गुरुजीको लागि पनि आँसु बगाइदिन्थेँ, तर के गर्नु आँसु नै आउँदैन गुरुजी। धेरै भयो मेरो, मैले पानी खान छोडेको, पानी कम भएर पनि होला आँसु नै आउँदैन।
ब्रेकअप भएर होला पेट दुखिरहेको छ।
मैले पनि हजुरको पीडा देखेर होला मेरो नाकबाट सिगान आइरहेको छ। गुरुजी भयो, भयो गुरुजी, गुरुजी भयो, तपाईँ नरुनुहोस् गुरुजी।
पेट दुखिरहेको।
अलिक मलाई रुगा लाग्यो भने मसँग 1 रुपियाँ मात्रै छ, मलाई मेरो औषधि कसले गर्छ गुरुजी? तपाईँ नरुनुहोस्।
ब्रेकअप भएपछि मान्छेको मुटु दुख्छ रे, मेरो त पेट दुख्छ, के भयो?
गुरुजी तपाईँले पक्कै पनि आज पर्सि त्यो सट्टामा काँचो हलुवा खानुभएको हुनसक्छ। गुरुजी तपाईँ ब्रेकअप भए पनि ठिक छ गुरुजी, तपाईँ खानेकुरामा हेलचाह नगर्नुहोस्, फलफुल खानुहोस्।
मेरो गुरु
त्यो काँचो हलुवा खाएपछि पेट दुख्छ नि, मुटु दुख्न छोडेर। प्लिज गुरुजी त्यस्तो नगर्नुहोस्। ल्याउनुहोस्, तपाईँलाई बरु म एउटा आशीर्वाद दिन्छु गुरुजी, म एउटा भक्ति भएर तपाईँलाई म शक्ति दिन्छु। म भक्तिले तपाईँलाई शक्ति दिन सक्छु भने तपाईँ भक्ति ब्रेकअप भयो भन्दैमा कमजोर हुँदैन गुरुजी। गुरुजी, गुरुजी तपाईँ कोमामा चलिजानु भएछ त हामी कसरी तपाईँको हात हेर्नेछौँ?
के हो के हो?
गुरुजीको नेटै गयो।
ओए दिपा सुन न, दिपा।
अँ भन त भन,
ओए
अँ भन्न भन।
के अरे खाना खाइस् कि नै? खाना खाइस् कि नै खाना?
अहिले खाने, अहिले खान्न, पछि खान्छु।
ए ल ल, म अब खाना खान जान्छु, पछि बोल ल, उता म्यासेन्जरमा बोलाउन त्यो युट्युबको बारेमा।
युट्युबको बारेमा भन्दा नि भोलि म हल्का बिजी हुन्छु सबको लागि, त्यो गर्न त पर्सि आइज, फ्रुट्स च्यालेन्ज गरौँ न युट्युबको लागि। अनि त के भने चाहिँ अहिले त मलाई म्यानेजरमा म्यासेज छोडिदिए, हाई भन्न छोडेँ होइन, त्यस पछाडि म तँलाई युट्युब मेरो त्यो सेयर गरिदिन्छु।